हजुर, यही बाटो हो? ए हस्। ओए, बटारेर मात्र नि के गर्ने हो र, यसले नताने पनि। हेर्नुहोस् कस्तो काठै काठको पुरानो जमानाको जस्तो के। नमस्ते everyone, it's me Sharda Nepal and welcome to my new day new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। अहिले देख्न सक्नुहुन्छ म यहाँनिर छु एन्ड यता पछाडि यस्तो राम्रो देखेको छ अनि बादल पनि यस्तो बवाल देखेको छ। आज चाहिँ म हजुरहरूलाई एउटा नयाँ ठाउँमा लग्छु भनेर हिँडेको छु। हाम्रो यहाँको एकदमै भाइरल ठाउँ, एकदमै राम्रो ठाउँ होइन, एकदमै दामी भ्यू देखिने ठाउँ। कुरा गर्दै गर्दै त्यो ठाउँतिर जाउँ है त। एकदमै धेरै दिनपछि, धेरै दिन होइन, म धेरै नै महिनापछि होइन मोटो भ्लगमा आएको छु। म घुम्न कहीँ पनि हिँडेको थिएन। शारदा नेपाल त हरायो भन्ने सोच्नु भयो होला होइन। म हराएको होइन, मेरो एकदमै व्यक्तिगत काम विशेषले होइन म एकछिन गायब भएको चाहिँ हो। अनि फेरि त्यही म एक्कासी मोटो भ्लग गर्न नमिलेको टाइममा बर्खा पनि सुरु भयो कि। बर्खामा त यसै पनि अब एकदम टाढा टाढा त म जान्थेन, त्यही पनि नजिक नजिक पनि मैले त्यति भ्लगहरू गर्न भ्याइरहेको थिएन। आज चाहिँ मैले टाइम निकालेर हिँडेको छु हजुरहरूलाई नयाँ ठाउँ होइन अनि मेरो नयाँ दिन, धेरै पछिको दिन सेयर गर्न पर्यो भनेर म हिँडेको छु। आज घाम पनि चर्किरहेको छ टलक्क होइन, बाटो पनि टल्किरहेको छ। ओहो गाइज, पहिला त होइन एकदम सुक्खा जाडोमा हिँडेको नि त होइन, चैतसम्म वैशाखसम्म त हिँडिरहेको थिएँ नि त। अनि त्यतिखेर त सुक्खा एकदम बुरबुर्तीको माटो त्यस्तो देखिरहेको हुन्थ्यो नि त। अहिले यतातिर आएको होइन, यत्रो महिनापछि आएको, हरियाली कस्तो बवाल देखेछ कि हेर्नु न, यस्तो राम्रो देखेछ। यसै पनि यतातिर एकदम रमाइलो लाग्छ मलाई। अझ यो पारी पारी त्यो हरियो रुखहरू एकदम छ्याक्क के एकदम क्लिन इन्भाइरोमेन्ट देखिरहेछ कि, त्यसले गर्दाखेरि कस्तो एकदमै रमाइलो फिल भइरहेछ। धेरै महिनापछि घुम्न हिँडेर होला होइन, मलाई नि एकदम खुसी लागिरहेछ हजुरहरूसँग जस आफ्नो दिन सेयर गर्न पाइरहेको छु होइन, एकदम खुसी लागिरहेछ मलाई चाहिँ। ऊ त्यो पारीको डाँडा हेर्नु न कस्तो दामी पहेँलो पहेँलो टाइपको हरियो देखिएछ है त्यो त। यो बाटो पनि के होला के गाइस, त्यहाँनिर त्यो स्कुलसम्म चाहिँ बनाइदिएछ, त्यहाँबाट यता फेरि यति किन होला यस्तो बनाइदिएको। यो पनि पिच गर्दै हुने नि है, यति थोरै बाटो राखिदिएर। धेरै कति ढुङ्गै ढुङ्गा हो, पानीले पखालेर ढुङ्गा पनि चिल्लै बनाइदिएछ। हामी चाहिँ यता लेफ्टतिर लाग्छौँ। ग्याप भएपछि जे कुरामा पनि के बिरायो के बिरायो जस्तो हुन्छ नि होइन, मलाई चाहिँ त्यस्तै भइरहेछ कि म कहाँ हिँडेछु के गरिरहेको छु जस्तो टाइपको भइरहेछ कि। आज हेलमेटमा गोप्रो राखेर हिँडेपछि बल्ल मलाई त्यो भिडियो बनाए जस्तो, साँच्चै नै म भ्लग गर्न हिँडेको जस्तो बल्ल फिल हुन्छ कि मलाई। नत्र अहिलेसम्म त्यो एक दुईवटा भिडियो बनाएर पनि म भिडियोमा अब सुरु भइसक्यो जस्तो मलाई फिल भएको थिएन कि। अब चाहिँ पक्का सुरु भइसक्यो है गाइज, अब चाहिँ मैले बनाउँछु होइन, छिटो छिटो नै बनाउँछु मैले अब चाहिँ भिडियो। अहिले त मकै पाक्ने बेला हो कि र, यहाँनिर चाहिँ पहिला पनि म मकै पाक्ने बेलातिरै आएको थिएँ होइन, अहिले पनि मकै पाक्ने बेलामै आएछु कि। हेर्नुहोस् है, यहाँबाट हामी गढसाल झर्ने बाटो छ कि हाम्रो, यहाँनिर प्रतीक्षाले नै देख्न सक्नुहुन्छ। अनि यहाँबाट बस्ती पनि सुरु हुन्छ। यो चाहिँ धरमपानीमा पर्छ है, धरमपानीमा पर्छ। यो यहाँ पनि लेखेको छ होला डिटेल, सेती पोखरी तानसेन 5। आज त के हो गाइस, जताततै सुनसान छ त। यस्तो होला कि यो बर्खामा फेरि यस्तो हुन्छ नि गाइस होइन, सबैलाई थाहा भएको कुरा कि त पानी परेर इरिटेट गराउँछ, पानी पर्या परे पर्या परे गर्छ होइन, कि त यस्तो नराम्रोसँग घाम चर्किन्छ नि।
ओहो गाइज, म यहाँनिर आएर रोकेँ होइन, स्कुटी रोकेँ। किन रोकेँ भन्दाखेरि नि यहाँबाट मैले हजुरहरूलाई यस्तो दामी भ्यू देखाउनेवाला छु। यो भ्यू नि हजुरहरूले अरू सिजनमा हेर्न पाउनुहुन्न कि, यही सिजनमा हेर्नुपर्छ, यही बर्खाकै सिजनमा हेर्नुपर्छ हजुरहरूले, त्यो पनि घाम चर्केको बेलामा। यस्तो दामी देखेछ हेर्नुहोस् त। ओहो यस्तो बवाल देखिरह ल हेर्नुहोस् यहाँ। यो हाम्रो प्रवास माडी होइन, यिनीहरू सबै देखिरहेको छ। अनि त्यसपछि यता साइडतिर ऊ त्यहाँ माथि ल हेर्नुहोस्, ऊ त्यहाँ टावर देख्नु भएको छ नि, त्यो टावर कहाँ होला ल भन्नुहोस् त। हजुरहरूले भने पनि नभने पनि म चाहिँ हजुरहरूलाई भन्नेवाला छु, त्यो चाहिँ हाम्रो भारकेसको डाँडा हो जस्तो लाग्यो है मलाई। मैले आज हजुरहरूलाई त्यही लग्छु भनेरै सोचेर आएको हो होइन। अहिलेसम्म म कहाँ जाने भनेर मैले हजुरहरूलाई भनेको थिएन। अहिले भने हामी चाहिँ भारकेस जान्छौँ आज। भारकेसबाट होइन एकदमै दामी दामी भ्यू देखिन्छ भनेको सुनेको पनि छु र कति भिडियो मैले रिल्सहरू देखेको पनि छु के। त्यत्रो सबै कुराहरू देखिसकेपछि मैले हजुरहरूलाई होइन त्यहाँ गएर एउटा दामी भिडियो बनाएर होइन हजुरहरूलाई प्रस्तुत गर्न पाएँ भने त हजुरहरू कति खुसी हुनुहुन्छ होला होइन। त्यही सोचेर म आज भारकेस जान्छु भनेर हिँडेको। हेर्नुभयो नि भ्यू, खुसी हुनुहुन्छ नि होइन। अब जाउँ है त।
मेरो त फेरि पनि किलोमिटर त उडेछ गाइस, जिरो देखाइरहेछ। यसलाई किलोमिटर जिरो नै देखाउन मन लाग्ने रहेछ क्या, जति बनाए पनि लास्टमा जिरो नै भइदिन्छ। के साह्रो हो यो बाटो, छ्या खाल्डा र खुल्डी मात्रै छ गाइस, खोला नाला पार गरेर हिँडे जस्तो के। बर्खामा यतिको त हुनै पर्यो हुन त पहाडको बाटो। एक्कासी त्यो घाममा के एकदम घाममा चलाइन्छ नि, अनि चलाउँदा चलाउँदा एक्कासी छाया आयो भने चाहिँ अन्धकार देखिन्छ पुरै।
अरूले देख्छन् कुनै कुनै, मैले त अन्धकार देख्छु पुरै।
पुरै खोलेछ कि बाटो।
ओहो गाइज, बाटो त पुरै खोलेर बोल्नै बिर्से जस्तो भएको थियो, तर हिँड्ने मान्छेलाई हिँड्न थालेपछि बोल्न चाहिँ आउँदो रहेछ। ए लौ कहाँ जाने हो? लौ न गाइज, म त उल्टे बाटो आएछु के। तिज पनि लगाइसक्यो होइन, अब हाम्रो महिला दिदीबहिनीलाई त तिज स्पेसल हुन पर्यो नि त। अनि नाच्ने दरखाने प्रोग्रामहरू पनि कति ठाउँमा देखिरहेको छ होइन। म त कहीँ जान्न, तर फेरि तिजको गीतहरू अलिअलि सुन्छु। तिजै आइसकेपछि त अब त्यो तिजलाई खुसी बनाउनलाई भए पनि त्यो गीतहरू त सुन्न पर्यो नि त अलिअलि होइन। तर गीत गाउनु चाहिँ आउन्न के। तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, ला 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 ला। यो अलि बेसरी पुरानो गीत हो नि त गाइज होइन, त्यही भएर यो गीत चाहिँ जसलाई पनि आउँछ होला। हामी चाहिँ गढसाल आयौँ जस्तो लागिरहेछ गाइज मलाई। भारकेस हिँडेको भनेको भारकेस नै भन्न आइरहेछ मलाई त। खतरा भागिदिनु भयो आमा त। आंखें बंद करके जो एक चेहरा नजर आया, आंखें बंद करके जो एक चेहरा नजर आया, वो तुम ही हो ए सनम, वो तुम ही हो ए सनम। यो चाहिँ हजुरहरूको लागि गएको है गाइज। वाउ, ल हेर्नु त कति राम्रो देखेछ यो बाटोमा। अस्ति नै हामी यस्तो कमेडी पाराले हिँडेको, अहिले त हल्का बनाएछ यो बाटो त। कुशल र म धुलोमा यस्तो डराइ डराइ झरेको नि, त्यही भुकुसै छिरिने हो कि जस्तो थियो।
यहाँबाट राइट लिने होला होइन?
हामी चाहिँ अहिले यहाँ आयौँ गढसाल स्कुलमा गाइज होइन। अब हामी यहाँबाट तल गयो भने चाहिँ परवासतिर गइन्छ, हामी यताबाट माथि जानुपर्ने हुन्छ। तर यहाँ कसैलाई सोधेर जाने कि?
होइन, हो माथि देखेछ क्या मैले
हो, जाने यतै बाटो हो भन्ने थाहा छ, माथि गएपछि फेरि एक दुईवटा बाटो भेटिहाल्यो भने फेरि कन्फ्युज होला भनेर के।
यहाँबाट सोध्दा पर्छ, यहाँबाट।
ओहो, यहाँ त कस्तो राम्रो रहेछ त, म त जङ्गलै होला भन्थेँ त। कस्तो किराना पसल रहेछ यहाँनिर। अनि यहाँबाट यता पनि बाटो देख्न सक्नुहुन्छ, यता पनि देख्न सक्नुहुन्छ। हामी कता जाने भन्ने कुरा चाहिँ सोध्नु पर्ला। बुवा, बुवा, हामी भारकेस जाने कताबाट? यता यहीँ माथि? हजुर, त्यो टावरमा। ए, माथि गएर दुईवटा बाटो त्यस्तो कन्फ्युजिङ त छैन? यता फर्किनुपर्छ? ए, माथि पुगेपछि यता। हजुर। ए ए ए हस्। ए ए हस्। ल बुवा बस्नु है। कच्ची बाटो कस्तो हुन्छ थाहा नै हुन्न क्या गाइज, कहाँनिर गएर खाल्डो हुन्छ भनेको त्यहाँ अगाडि चाहिँ रहेछ खाल्डो। ए यहाँ माथि गएर यता भनेको यहाँ त होइन नि, अलि माथि गएपछि यता निस्किने। ऊ त्यो टावर त,
टावर त्यही त भन्नु, टावर देखिरहेको छु।
यता जाने?
टावर देखिरहेको छु।
जाऊँ न त त्यतै। होइन रहेछ नि, फर्केर आऊँ ल। अगाडि चाहिँ जान्छौँ गाइज होइन, अलिकति माथि भन्नुभएको थियो, त्यो तलको बाटो पनि हुनसक्छ है गाइज। लौ न, के हो यो फेरि भद्रगोल। ऊ ऊ ऊ। यता हो कि होइन भन्ने कुरो हो के, हिलो फेरि जहाँ तै रहेछ के।
पानीको लिक हाल के।
यतैबाट हो कि जस्तो पनि लाग्छ।
यहाँ सुत्न पाइन्छ। हो। खै हाल्छ ए बिस्तारैमा।
तिमी पछाडि कति फालेर बजाउ तिमी, अनि मैले तिम्रो वेट मलाई, तिम्रो वेटले, तिम्रो वेट
फालेर होइन, तैँले अलिक ध्यान गर्न पानीहरू पानीको लिक हाल्न पर्छ कि प्रायः। वेट के होइन, केही छैन वेट।
हो, तिम्रो वेट हो। सोध्नलाई नि कोही भेटिनुहुन्न त फेरि, तर त्यतैबाट माथि रहेछ कि क्या हो जस्तो लाग्यो मलाई त। जहिले कन्फ्युज हुने र फर्किने काम चाहिँ गर्छौँ कि हामीले। यति धेरै ओह्रो त होइन होला के, होइन के, यता त नजाम्बो, यत्रो टाढा त होइन कि। के उहाँबाट चढ्ने त होइन कि, उहाँ घर त रहेछ।
छ त घर
ए हो, त्यता गाउँतिर पुगिन्छ, हामी त यत्तिकै गइराख्यो भने। सो गाइज म त फर्केर यतै आएँ होइन, उयो बाटोबाटै जाम जस्तो लाग्यो कि। मान्छे सोध्नलाई नि कोही भएन, माथि यसो सर हेरेर आइयो, त्यस्तो एकदम ठुलो देखाउने जस्तो गाउँ पनि रहेनछ होइन।
फिक्स हो क्या यहाँबाट?
अँ यही नै होला, यही राखेको नै बाइक त।
त्यही भनेको यो पनि घरको बाइक होला नि।
कुन घर रहेछ गाइज, यहाँ फुल पनि कति राम्रो। आहा, नहिँड्दा नहिँड्दा छ नि गाइज, म त हिँड्नै अल्छी भएछु कि, यस्तो अल्छी लागिरह मलाई हिँड्न, निद्रा लागिरह हिँड्दा हिँड्दा। राइड गर्दैछ मान्छेलाई निद्रा लागिरहेछ, अति होइन त यो त।
अति हो क्या।
सुन्नु न, हाम्रो त्यो भारकेशको टावरमा जाने यतैबाट हो?
यहीँबाट।
यहीँबाट हो? त्यही टावरसम्मै पुगिन्छ?
यहाँबाट सिधै जानु।
हजुर।
ऊ त्यहाँ परपट्टि गएर दुईवटा बाटो छ।
हजुर।
यस्तोपट्टि लाग्नु अनि गइन्छ टावर।
यसो यतापट्टि? ए हस्।
हामी तलतिर गयो, मान्छेहरू कोही हुनु भएर कि सोध्नलाई त्यहाँ गाह्रो भयो।
ए त्यहाँपट्टि एउटा उस त्यो प्रतिष्ठा लगेको थियो नि, त्यहाँसम्म पुग्नु भएको थियो।
हजुर।
अँ होइन, अब तलतिर बाटो हामी अगाडि पुगेको थियौँ, अनि यहाँ ढलाइबाट आयौँ, उक्लिँदै आयौँ के अरे।
उताबाट पनि गइन्थ्यो।
ए गइन्थ्यो?
गइन्थ्यो।
ए।
त्यताबाट पनि सिधै थियो बाटो।
हो र।
ए।
यहाँ पनि जे होस् बाइकहरू माथि जान्छ।
यहाँबाट सिधै उहीँ जान्छ।
यहाँबाट देब्रे लिनु पऱ्यो नि त अगाडि गएर।
यस्तो यस्तो जानु होला, यस्तो सिधा नजानु होला।
हजुर।
यस्तो जानु होला, त्यहाँ घर छ एउटा।
हजुर।
घरबाट यस्तो जानु होला, त्यहाँदेखि सिधै उहीँ गइन्छ।
ए हस्, thank you. उताबाट नि जाँदो रहेछ जान त गाइज। ए यहाँ रहेछ है?
यहाँबाट माथि हो र?
होइन, तलै होला।
घर देखिन्छ भने कहाँ?
ओ यो त यहाँ त घर रहेछ।
होइन, तलतिर होला।
तलतिर त होइन होला।
तलतिर हो नि होइन? यहाँ देब्रे हो त फेरि घर छ। हस् हस्, हुन्छ।
अय्या कति हाँस्नु।
हस् हुन्छ हुन्छ दिदी, हस् धन्यवाद।
ए ओह्रालो रहेछ यहाँ त गाइज। यसमा भ्लग गर्न हिँड्दाखेरि नि गाइज कहिले ब्रेक ठिक हुन्न के, जहिले ब्रेक बिगारेर पत्रु भद्रगोल पारेपछि अनि म हिँड्छु के भ्लग गर्न। ओहो यहाँ त काम भइरहेको रहेछ, मकै फाड्ने हो कि काट्ने? बाटो त उतैबाट ठिक रहेछ कि क्या हो? हजुर यही बाटो हो? ए हस्। हजुर। ए हस्, मजाको रहेछ, कुर्नु पर्यो होइन तिमीलाई कहाँसम्म यस्तो छ भन्ने कुरा सिधै जाने गरे। बाटो चाहिँ बारीको डिल रहेछ क्या ठ्याक्कै। अँ ऊ यता त होइन नि, त्यता त होइन होला के?
दिदी यता त होइन नि दिदी, यतिबाट जाने बाइक। ए यता यता जाने हो।
ए भन्नुभएको थियो भन्न त, सुन्दा सुन्दै कन्फ्युज हुन्छ हौ गाइज म त। घाँसै घाँसमा मस्त लाएर चलाउनु पर्ने रहेछ त। हामी उता ठिक बाटो गइरहेछौँ कि जान त?
जान त गइरहेछौँ, अब थाहा भएन नि त एक्ज्याक्ट, अब तल बुवाले दुइटा बाटो भन्नुभयो।
अनि ए बा हेर्नु त गाइज, बाटो त के हो यस्तोमा जाने हामी?
जाने
बारीको बिचबाट हिँड्ने हो र गएर उसको घरको अरूको घरको करौसा पुग्यो फेरि।
खाँदै हिँड्न। भारकेश डाँडा हेर्न आएको,
करौसा हेरेर जानु पर्ला।
हेरेर जानु पर्ला फेरि, तपाईँहरूलाई करौसा देखाउँला फेरि।
रमाइलो रहेछ गाइज।
सजिलो हुन्छ नि त गाइजहरूलाई।
अँ ऊ चिप्लियो के साह्रो चिप्लेको हो गाइज, लेउ लाख के जताततै लरक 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 गरेर हैरान पारिसक्यो यसले त। यतिको बाटो भइदियो भने त मजा आउँथ्यो नि, घाँसै घाँसबाट हिँडिहाल्नु पर्ने। तर हामी फर्किँदा त उतैबाट फर्किनु पर्ला।
ठाउँबाट फर्किनु पर्ला।
ओए बाँदर गाइज, लौ न हामी त जङ्गलको बाटोमा आइएछ हेर्नु त कत्रो ठुलो हनुमानजी।
त्यो पनि मकै चोर्न आयो होला त्यहाँ।
अँ बाँदर त मकै चोर्नै हो अब नि। यहाँको किसानहरूलाई चाहिँ गाह्रो रहेछ गाइज, यस्तो नजिक नजिक बाँदर र हनुमानजी बस्नु नि रहेछ।
बाँदर तर्स्यो होला बाइक देखेर। बुवा आएछ भनेर।
अँ यहाँबाट खासै बाइकहरू हिँडाल्नु न रहेछ। हामी आइएछ कि यस्तो लेउला गाइज हेर्नु। ओ my God, धेरै पछि ओए बटारेर मात्र नि के गर्ने हो र यसले नतानेपछि। ओए मासतिरै होला।
मासतिर हो कि कता हो?
ल यता फर्काउनु पर्ने भयो गाइज। यस्तो चिप्लो हो गाइज, तर अहिले भ्यू त अहिले राम्रो देखिन्छ होइन। अब बाटोकै कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले खासै राम्रो चाहिँ लागेन मलाई, जताततै ल्याउला। ओए आउनु त सही बाटै आइयो नि।
होला अब त।
यता टावरको नजिक नजिक आइयो गाइज, ल मैले पनि देखेँ अहिले त।
राम्रो ठाउँ जानको लागि अब यस्तै बाटो गर्नु पर्छ।
दुःख कष्ट गर्नुपर्छ।
अलि यहाँबाट फेरि हेभेन देखिन्छ नि त फेरि।
अनि ऊ गाइज आइयो फाइनली, चिप्लिँदै लर्किँदै जे जे गर्दै भयो नि आइयो। वरिपरि मजाले यहाँ त खाँदै यहीँ दिनभरि बसौँ जस्तै रहेछ ठाउँ। वाउ, अब स्कुटी चाहिँ यहीँ राख्छु गाइज। त्यहाँ टेम्पो पनि रहेछ, यहाँबाट तान्छ नि अन्त यस्तो बवाल देखेछ नि, आमामामा यस्तो दामी देखेछ। अनि यो टावर साथीहरू म यहाँ आइसकेको छु, देख्न सक्नुहुन्छ होइन। अनि यतापट्टि त्यहाँ टेम्पो अघि पनि भनेको थिएँ होइन, त्यहाँनिर पसल देख्न सक्नुहुन्छ। अनि यहाँबाट यतापट्टि हाम्रो तानसेन देख्न सक्नुहुन्छ। अनि हाम्रो यो भारकेशको टावर, यो टावरबाट हामीले एकदमै राम्रो राम्रो भ्यूहरू देख्न पाउँछौँ। म अहिले त्यहाँ जान्छु हजुरहरूलाई त्यहाँबाट देखिने भ्यूहरू देखाउन होइन। फर्स्टमा तानसेन नै हेर्नुहोस् न, जहाँ गए पनि हेर्ने भनेको फर्स्टमा हाम्रो तानसेन नै हो कि। यस्तो राम्रो देखिन्छ टाढाबाट होइन, ट्याक्क कस्तो दामी देखिन्छ कि। अनि यतातिरको हरियाली हेर्न सक्नुहुन्छ, यति राम्रो छ, यति राम्रो हरियाली छ, आहा। सो एकदमै आनन्दको ठाउँ छ यहाँनिर चाहिँ, एकदम आएर मजाले आनन्द लिएर बस्ने जस्तो ठाउँ छ। ऊ त्यहाँ पारी चाहिँ एउटा गाउँ पनि देख्न सक्नुहुन्छ, चिटिक्कको गाउँ रहेछ त्यहाँनिर। अनि यतातिर यो पानी टङ्की होला है। अनि यो चाहिँ के हो, यो केही होला, त्यो सामान राख्ने केही होला होइन। अब यो चाहिँ बन्दै हो कि जस्तो पनि लाग्छ यसो हेर्दाखेरि है, पुरै बनिसकेको त होइन कि जस्तो पनि लाग्छ यसो हेर्दाखेरि है। यतातिर चाहिँ यहाँनिर बोर्ड राखेको छ होइन, यहाँको डिटेल राखेको छ यहाँनिर। अनि त्यसपछि यतातिर चाहिँ पानीको आवाज आइरहेछ। हामी चाहिँ अब यहाँनिर ढोका देख्न सक्नुहुन्छ, अब यो ढोकाबाट हामी ट्याक्क जान्छौँ। यहाँ चाहिँ नागको फोटो पनि टाँसिएको रहेछ है। हामी चाहिँ अब यो टावरमा जान्छौँ। ल हेर्नुहोस् कस्तो काठै काठको पुरानो जमानाको जस्तो के, कस्तो मजाको काठै काठको सिँढी छ होइन, टावर नै काठै काठको छ पुरै। यहाँबाट ट्याक्क भ्यू हेर्दै तस होइन, हामी चाहिँ यहाँ माथि चढ्न सक्छौँ। वाउ कस्तो रमाइलो छ, आहा। यता हेर्नुहोस् त, यता कस्तो दामी देखेछ, आहा। यही नै हो लास्ट, धेरै नै माथि देखिरहेको थियो त अघि त तलबाट त। आमा यतातिर कस्तो दामी त देखेको नि, आहा।
When star falls into the sky, the summer was alive, going to the end of time. I can see the deadline.
साथीहरू म चाहिँ अहिले यो टावरको एकदम टपमा छु होइन, एकदमै के भन्छ यसलाई माथिल्लो तल्लामा छु। अनि यहाँनिर उभिँदा चाहिँ मलाई कस्तो यो टावर चाहिँ हल्लेको महसुस भइरहेछ कि। यो चाहिँ होइन एकदमै जोडले हावा लाग्दाखेरि पनि हल्लिरहेछ, अनि मान्छे हिँड्दा पनि हल्का हल्लिरहेछ कि। यसको के हो यो, यस्तै हो यो कि के हो कसो हो होइन, थाहा भएको मान्छेहरूले चाहिँ कमेन्ट गर्नु होला। हल्का हल्लिरहेछ होइन। यहाँ बसेर भ्यू हेर्न हावा खान चाहिँ एकदमै मजा आइरहेछ, एकदमै दामी लाग्यो मलाई चाहिँ होइन। भ्यू त देखिसक्नुभयो हजुरहरूलाई, मैले देखाइसकेँ यहाँबाट कस्तो दामी देखिरहेको छ भन्ने कुरा होइन। साथीहरू हामी चाहिँ एकैछिन यहाँ बस्यौँ होइन, यहाँको हावा खाइयो, घाम पनि खाइयो। अहिले चाहिँ के भएको छ भन्दाखेरि यहाँ अँधेरै भएको छ कि होइन, देख्न सक्नुहुन्छ। यतातिर देख्न सक्नुहुन्छ पुरै कालो बादलले ढाकेको छ होइन। हेर्नुहोस् मौसम कस्तो भएको छ कि, ल हेर्नुहोस् पुरै ढाकेछ कि, यो नजिकको एरिया भनेको पुरै ढाकेको छ होइन। सो अब चाहिँ हामी यहाँबाट जान्छौँ होइन। हजुरहरूलाई यहाँ देखाइसकेको छौँ हामीले एउटा यो पाल्पाको अहिलेको एकदमै भाइरल होइन पर्यटकीय क्षेत्र होइन, भ्यू टावर। यहाँ आएर मजाले वरिपरिको भ्यूहरू हेर्न सकिन्छ, कस्तो राम्रो देखिन्छ होइन, कस्तो राम्रो सबै देखाइसकेँ मैले हजुरहरूलाई। सो भिडियो पनि इन्जोय गर्नुभयो होला। अब चाहिँ म यहाँ अझै पनि माथि नै छु म चाहिँ होइन, म अब यहाँबाट झर्छु। हामी यहाँ बसेर होइन एकदमै यहाँ इन्जोय गरिराखेको थियौँ। त्यतिखेर यहाँ कति मान्छेहरू आउनुभयो जानुभयो होइन, अहिले चाहिँ हामी मात्रै छौँ। म पनि अब झरेँ यहाँबाट है। सो हजुरहरू पनि यहाँ आउनु होला, यहाँको भ्यू हेर्नको लागि, रमाइलो गर्नको लागि खानेकुरा लिएर आउनु होला होइन। एकछिन बसेर मजाले खाएर एकदम रमाइलो गरेर यहाँबाट फर्किन सकिन्छ। अनि यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिने भएको कारणले होइन हामीले रिल्स बनाउन सक्छौँ, टिकटक बनाउन सक्छौँ। अहिले सोसल मिडियाको जमाना छ होइन, हामीलाई अब फोटो चाहिन्छ, भिडियो चाहिन्छ टिकटकमा राख्नको लागि होइन, इन्स्टामा राख्नको लागि, अनि फेसबुकमा पोस्ट गर्नको लागि फोटो चाहिन्छ। त्यसको लागि हाम्रो पछाडिको भ्यू एकदमै दामी भइदियोस् भन्ने हामी सबैलाई लाग्छ नि त। सो त्यो सबै सोच भएको मान्छेहरू चाहिँ यो ठाउँमा आउनु होला है। यो ठाउँमा आउनुभयो भने हजुरहरूको सबै इच्छा पुरा हुन्छ, एकदमै माइन्ड पनि फ्रेस हुन्छ, अनि घुम्ने बानी पनि बसाल्नुपर्छ गाइज है, दिमाग फ्रेस हुन्छ नि त। सो सबैजनाले घुम्ने बानी पनि बसाल्नु होला, रमाइलो गर्नु होला, लाइफमा इन्जोय गर्नु होला। त्यति भन्दै आजको भिडियो चाहिँ मैले इन्ड गर्छु। अर्को भ्लगमा भेटौँला guys. Stay tune, love you all, bye bye.